यहाँहरूले क्वेसन
हस् सर, यो जेनजी आन्दोलन पछाडि पुराना दलहरू नि विघटन भएको हो कि होइन? तपाईँहरूको दल एमाले, काङ्ग्रेस लगायत तपाईँहरू पनि एउटै नै जस्तो लाग्छ। पुनर्गठनको अवस्थामा हो कि होइन जसपा नेपाल?
होइन, हामी त पुनर्गठितै हो। हामी त झन् नयाँ पार्टी, नयाँ सोच, नयाँ चिन्तन, नयाँ विचार लिएर अगाडि बढेको। र जेनजीले जुन कुरा उठाएका थिए, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू त त्यसको लागि त हामी पहिलादेखि नै लड्दै आएको। त्यस कारणले त त्यसबाट त हामीलाई कुनै प्रतिकूल कुरा त भएको छैन।
हजुर, अब जसपा नेपाल हुँदै हुन्न, जनअधिकार फोरम हुँदै जसपा नेपालसम्म आइपुग्दाखेरि तपाईँ अध्यक्ष एक छत्र भइराख्नु भएको छ होइन सर? अब तपाईँ कति पटक अथवा कति वर्ष अध्यक्ष भएपछि देश बन्ने हो सर, अथवा तपाईँको पार्टी ठुलो पार्टी बन्ने हो?
अब राजनीतिक दलमा हदम्याद भन्ने कुरा त्यस्तो हुँदैन। पार्टीलाई आवश्यकता हुन्जेल पार्टीले निर्णय गर्ने हो महाधिवेशनले। त्यो निर्णय नगरुन्जेल चाहिँ कि जसलाई जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारीमा रहनु पर्ने हुन्छ, त्यो उसको कर्तव्य पनि हो।
अहिले जेनजीमा उठेको एउटा कुरा गर्दै हुनुहुन्छ नि उहाँले, एकचोटि भन्दा अथवा दुईचोटि भन्दा राष्ट्रपति नहुने, प्रधानमन्त्री नहुने, तिनचोटि भन्दा सांसद नहुने,
होइन, त्यो भनेको राजकीय पद हो। राजकीय पदमा चाहिँ के हो भन्दाखेरि उनीहरू जेनजीले उठाएका सबै कुराहरू के हुन् भन्ने कुरा त त्यहाँ भेराइटिज अफ जेनजी ग्रुप छ।
अध्यक्ष पनि त
अब मैले 20औंवटा 25औंवटासँग भेटिसकेँ। तर मुख्य कुरा के हो भने शासकीय स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो डिमान्ड र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने र समानुपातिक समावेशी संसद हुने र राष्ट्रपतिले विज्ञहरूलाई राखेर सरकार बनाउने। त्यसमा एउटै व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति हुन पाउँदैन भन्ने व्यवस्था छ, धेरै मुलुकमा छ। त्यो चाहिँ के छ भन्दाखेरि राख्दा हुन्छ, त्यसमा हाम्रो कुनै विमति छैन। अर्को प्रदेशको पनि त्यस्तै हो। अब लोकल बडीलाई पार्टीलेस गरौँ र जो पनि लड्न सक्ने पार्टीको टिकट बाध्य नगरौँ भन्ने मान्यता त हाम्रो सुरुदेखि लिएर आएको हो। यो नयाँ कुरा त होइन। मधेसी जनअधिकार फोरमदेखि जसपासम्म यही कुरा उठाएको छ। हाम्रा महाधिवेशनहरूले लिएका नीतिहरूमा पनि यिनी कुराहरू। प्रदेशहरू पहिचान प्रतिनिधित्व र सत्ता शक्ति र स्रोत साधनमा भागीदारी हिस्सेदारी हुनुपर्छ। मुलुक एउटै जाति, एउटै वर्ग, एउटै समुदायको होइन। नेपालमा विविधता छ। अर्को विविधतालाई सम्बोधन गर्नु। यो ठाउँमा चाहिँ जेएनजीको कुरा कहीँ सुनिँदैन, जो आवश्यकता हो मुलुकको।
सर यो अब यतिखेर एउटा भाष्य चाहिँ के क्रिएट हुँदैछ, अहिले मात्रै देश चलाउन सक्छ, यो विघटन नै भइसक्नु भयो तपाईँहरू भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्न।
होइन, यो सोच मनमा कसै होइन, त्यो मनमा कसै यसो छ, मनमा कसैको हुन सक्छ, तर राजनीतिक पार्टीहरूले देश र जनताको हितमा काम गरुन्जेल रहन्छ। अब भन्नु ब्रिटिसमा व्हिग पार्टीबाट सुरु हुँदै आएको अहिले 200-250 वर्ष पुरानो पार्टी छ। अमेरिकाको डेमोक्रेटिक पार्टीको झन्डै 175 वर्ष भइसक्यो। इन्डियामै काङ्ग्रेस पार्टी भनेको त 150 वर्ष हुन लाग्यो। त्यसले गर्दाखेरि पार्टी पुरानो भएर संस्कृति, जाति, समुदायहरू रहेका छन्, सबैसँग राज्यको समान व्यवहार गर्नुपर्छ। त्यो समान व्यवहार भनेको के हो त भन्दाखेरि स्रोत साधनमा, सत्ता शक्तिमा र अवसरमा समानता देखिनु पर्यो त्यो वितरणमा, तब न समान भयो। र उनीहरूको भाषा, संस्कृति, उनीहरूको पहिचानलाई मान्यता, रिकग्नाइज गर्ने त्यो कार्य गर्नुपर्छ भन्ने कुरा हो। जब यो सातवटा प्रदेश भन्दा त्यो बेला पनि हामीले विरोध गरेका हौँ। यो पहिचान त एउटा 8टा जिल्लालाई टुक्राएर त्यो पनि चाहिँ जसपाको बहुमत भएको बेला मधेस प्रदेश बनायो। काङ्ग्रेस एमाले त विरुद्धमै थियो, पहिचानका पक्षमा थिएन। त्यस कारणले हाम्रो कुरा के हो भने पहिचान, प्रतिनिधित्व र भागीदारी, साझेदारी या समानुपातिक भागी प्रतिनिधित्व जस्ता कुराहरू आजको सान्दर्भिकता अन्त्य हुँदैन। नयाँ बनेका पार्टीहरू पनि हराए। जब राजनीति कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न सक्दैन, मुलुकको आर्थिक विकास गर्न सक्दैन, जनताको जीवनस्तर उठाउन सक्दैन, जनताका आधारभूत अधिकारहरूलाई उपभोग गर्ने वातावरण बनाएर प्रत्याभूति गराउन सक्दैन र भ्रष्टाचार र अनैतिक काम गर्न थालेपछि पुरानो र नयाँ भन्नै पर्दैन, हैन? नयाँ दल पनि सिद्धिन्छ, पुरानो पनि सिद्धिन्छ। जनताबाट अलगिएपछि सिद्धिने दलहरू सकिने र पुरानो नयाँ होइन, जनतामा आधारित रहेर जनताको हितमा काम गरेको छ कि छैन, मुलुकको हितमा काम गरेको छ कि छैन, त्यो आधारमा हुने हो।
सर, हामीले यही प्रश्न गर्दा नि एमाले काङ्ग्रेसका हजुरलाई एउटा क्वेसन राइज गर्नु पऱ्यो।
त्यस कारणले त्यो पुरानो र नयाँ भन्ने आधार उचित होइन।
एमाले काङ्ग्रेसका शीर्ष नेताहरूलाई यही प्रश्न गर्दा हामीले तपाईँहरूले 7 सालको क्रान्ति गर्नुभयो होइन, 46 साल गर्नुभयो, 62 63 10 वर्ष युद्ध गर्नुभयो, मधेसमा विद्रोह गर्नुभयो, पटक पटक सत्तामा पुग्नुभयो, अब पुस्तान्तरण गरिदिनुहोस् न भन्दा मिडियाले निराशा मात्रै बेच्यो भन्थ्यो कि जनतामा त वितृष्णा थियो। त्यही वितृष्णाको उपज होइन र यो आन्दोलनहरू भएको अहिले?
होइन, त्यसलाई यसो गर्न सकिन्छ, गर्नु पर्यो होइन, त्यसलाई यसो गर्न सकिन्छ।
यसलाई नजरअन्दाज गर्नु मिल्छ सर?
सत्ता भनेको अलग चिज हो, पार्टी अलग। सरकारमा प्रधानमन्त्री कतिपटक एक व्यक्ति, राष्ट्रपति कतिपटक, मन्त्री कतिपटक या कति पटकसम्म कार्यकारिणी बन्ने भन्ने कुरा त्यसलाई चाहिँ संविधान संशोधन गरेर राखौँ के भयो।
त्यो पक्षमा तपाईँहरू हुनुहुन्छ
तर होइन, त्यो त हामीले कार्यकारिणी राष्ट्रपति भनेको के हो त? हामीले दुई पटकको कुरा हो, त्यो चाहिँ राखौँ। तर राजनीति गर्ने र देश र जनताको कार्यबाट अरू उपाय पनि छन् गर्ने, त्यहाँ पनि महत्त्वपूर्ण भूमिका भइहाल्छ।
सर? यतिखेर अब एउटा कुरा बहुत धरानमा चाहिँ चर्चामा छ होइन सर, तपाईँ पनि अब धरानमै भएको कारणले एमसिसीको पक्षधर हो कि होइन हजुरको पार्टी चाहिँ?
अब हेर्नुहोस्, अब त्यो के हो भन्दाखेरि एमसिसीका पक्षमा संसदमा 100% भोट, एउटा बाहेक, एक भोट बाहेक परेको, त्यसमा भोट हाल्ने हामी पनि हो,
एमसिसीको पक्षधरै हो तपाईँहरू हालेको भनेपछि तपाईँहरूले राष्ट्रघात गर्नुभएको हो।
पक्षमा भोट हालेकै संसद। अब त्यस विषयमा राष्ट्रघात र राष्ट्रवादको विषयमा धेरै कुराहरू सोध्नुपर्छ।
अहिलेका चर्चित
तपाईँको निशर्त कसैले तपाईँको विकासका लागि काम गर्छु भन्यो भने त्यो राष्ट्रवाद हो कि राष्ट्रघात हो? अनि त्यसका फौजमा भर्ती हुने, त्यसका लागि दलाली गर्ने राष्ट्रघात हो कि राष्ट्रवाद हो? यी कुराहरू विचार्ने कुराहरू छन्। तर के हो भन्दाखेरि सबै पार्टीले नेपालमा त्यो सहयोग लिने पक्षमा मतदान गरेका हुन्। अब यहाँलाई राष्ट्रघात लाग्न सक्ला पत्रकारहरूले, तर त्यसको लाभ तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? अनि त्यतिखेर के गर्नु?
एमसिसीको लाभहरू चाहिँ के के छ सर? लाभहरू के के छ भनिदिनु न सर।
त्यसले गर्दाखेरि त्यस विषयमा अनि हामीले राष्ट्रको हित गरी हामी स्वीकार्दैनौँ कुनै पनि कुनै पनि देशको कुनै पनि लोन देशको अहित हुन्छ भने त्यसलाई स्वीकार्नु हुँदैन।
जनता त अहिले भ्रामित भएको छ नि, भ्रममा परेको छ नि।
तर नेपाल जस्तो मुलुकले अरू देशसँग बिजनेस साझेदारी नगर्ने, अरू देशसँग चाहिँ के छ भने कोअपरेसन नलिने भने सर्भाइभ गर्छ, त्यो चाहिँ राष्ट्रघात हुन्छ कि राष्ट्रहित हुन्छ? त्यसले गर्दाखेरि यी कुराहरू देशको अहित चाहने
श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने अमेरिकन सेना आएर नेपालमा परेडै खेलिसक्यो भन्ने कुराहरू, त्यो कुरा त्यहाँ उल्लेख छ एमसिसीको?
होइन। त्यो सेना त त्यो सेना कुनै पनि देश विदेश होइन, छैन। हामीले अब गरेको चाहिँ के हो भन्दाखेरि उनले दिने अनुदानलाई मात्र स्वीकृति गरेर हामी एमसिसीको चाहिँ अर्को जुन छ नि आएको यहाँले भनेको कुरा उतातिर मिलेको होला, अलिक भन्न मिलाउनु भएन। त्यो जुन सेक्युरिटी त्यो पार्टमा हाम्रो सहमति छैन।
तर जनताले यहाँहरूले त एमसिसीको हतियार पनि भनिन्छ नि त अहिले।
त्यो पार्टमा सुन, त्यो पार्टमा हाम्रो स्वीकृति छैन, सहमति छैन। त्यो यस जुन पेसिफिक सेक्युरिटीको कुराहरू छ, मिलिट्रीका कुराहरू, त्यो हाम्रो के हो भने बिना शर्त नेपालको विकासमा लगानी गर्छ भने गरौँ, त्यति हो त्यसको अर्थ।
इन्डो पेसिफिक हो। एमसिसीको भित्राउने प्रमुख पात्र चाहिँ कुलमान घिसिङ हो त सर? अहिले चाहिँ त्यो भाष्य क्रिएट भइरहेको छ कि
अब हेर्नुहोस्, यसमा सबै छन्, जसले जो जसले सरकार चलाएका छन् ती सबै छन्।
ए सुन्नु न, पहिला तपाईँ कुलमान त कर्मचारी हो, कर्मचारीले कसरी डिल गर्छ त्यस्तो पनि कुरा गर्नुहुन्छ।
कर्मचारीको हात हुन्छ हुँदैन?
कर्मचारीले कहाँ डिल गर्छ स्टेटसँग?
भाषा सिर्जना भयो, भाषा सिर्जना भयो त्यतिखेर।
अब सिर्जना के भयो त्यो छोड, जुन हैसियत जसको हुँदैन
अहिले पछि
अध्यक्षज्यू, यो फागुन 21 मा चुनाव हुन्छ हुँदैन?
त्यसले गर्छ।
यहाँको पार्टीले भाग लिन्छ लिँदैन?
अब फाल्गुन 21 गते चुनाव हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। किन भन्दाखेरि अहिले संसद छैन, नागरिक सरकारको सरकार छैन, कर्मचारीको साथमा सरकार छ। लोकतन्त्रको लागि यो राम्रो होइन, चुनाव गर्नुपर्छ भन्ने पक्षमा हामी। तर चुनावको वातावरण अहिले बनेको देखिँदैन, जसमा खास गरिकन भय, चुनाव हुनलाई के हुनुपर्छ? भयमुक्त वातावरण हुनुपर्छ। अहिले पनि भयमुक्त वातावरण छैन। अर्को कुरा, सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ। यो बात सुरक्षाकर्मीको मनोबल गिर्ने, सुरक्षा जन
गर्दाखेरि यो सरकारले गराउने चुनावमा हैसियत पनि सोध्नु भएको छ।
अब त्यहाँ राष्ट्रपति होइन, अब राष्ट्रपतिले के भन्नुभयो के अरे प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्कीलाई सरकार बनाएको भनेर। यदि त्यो सत्य हो भने उहाँले कुटनैतिकताले भन्ने, असत्य हो भने उहाँले असत्य हो भनेर राष्ट्रपतिले बोलेको कुरा भन्नुभएको छैन। अब तहाँ अर्को कुरा के छ भन्दाखेरि हामीलाई सोध्नुहुन्छ भने संविधान अनुकूल त के पनि छैन। न्यायाधीश सरकार अर्को नियुक्ति पाउँदैन संविधान अनुसार, संसदभन्दा बाहेक अरू व्यक्ति प्रधानमन्त्री हुँदैन संविधान अनुसार, होइन? संसद भङ्ग संविधान अनुसार हुँदैन। यी संविधानका धारा स्वतन्त्र रूपमा कसैले सभा सङ्गठन गर्न जाँदा अवरोध खेप्नु पर्ने, यो वातावरणलाई अन्त्य गरेर भयमुक्त वातावरण क्रिएट गर्ने र सुरक्षाको प्रत्याभूति गराउन सरकारले अहिलेसम्म सकेका छैन। त्यसले गर्दाखेरि यहाँको मनमा पनि अरूको मनमा हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्ने कारण यो यसलाई यो सुरक्षाको प्रत्याभूति गराएर चुनाव गराउनुपर्छ।
एमाले अध्यक्षले त यो चाहिँ
सुनाएको नि त धरान तपाईँको कार्यकर्ताहरूले।
होइन, एकाट्टा गएका होलान्, हामीमा खासै गएको छैन। अहिले प्रवेश गरेको लहर छ फेरि हामीमा, अहिले जहाँ गएर प्रवेश गर्ने टाइमै दिन पाइरहेको छैन। हेरिराख्नुपर्छ, मिडियाहरूमा आइरहेको छ। हाम्रो पार्टीमा अहिले तराईमा र पहाडमा होइन, सुन्नु न, त्यहाँ चाहिँ प्रवेशको लहरै चलिरहेको छ।
धरानमा त हलचल भइसक्यो नि त।
अध्यक्षज्यू नि, यो 84मा हुने चुनाव 82मै हुने भयो भनेर तपाईँहरूले जसै अन्डरस्टिमेट गर्नु भएको छ नि यो जेनजी आन्दोलनलाई, तपाईँहरूले अझै पनि टेर्नु भएको छैन क्यारे जनताको शक्तिलाई।
होइन, अन्डर एस्टिमेट भनेको होइन, अन्डर एस्टिमेट नगरेको सुन न, होइन, त्यो तपाईँको भाषा हो, मेरो होइन।
हामी नै हौँ भन्ने तरिकाको जुन दम्ब छ नि तपाईँहरूको अहिले पनि,
मैले अन्डर एस्टिमेट गरेको छैन।
तपाईँहरू सुध्रिने बेला भएन सर, अब
हामी कहाँ बिग्रिएको छौँ?
बिग्रिने भएको छैन है
तपाईँ बिग्रिनु होला, हामी कहाँ बिग्रेको छौँ?
यो जेनजी आन्दोलन। तपाईँहरू के
हामी बिग्रिया भए पो सुध्रिन्छ, हामी त बिग्रिया छैन।
बिग्रेको चाहिँ को हो त सर?
त्यो तपाईँको काम हो, पत्ता लगाउनुहोस्। संविधान संशोधन नगरिकन, शासकीय स्वरूपलाई करेक्सन नगरिकन, यो सातवटा जुन प्रदेश बनाइएको छ यसलाई करेक्सन नगरिकन, यसलाई पहिचानमा आधारित प्रदेशको संरचना नबनाइकन, निर्वाचन प्रणालीलाई नबदलिकन मुलुक नयाँ कोर्समा जान सक्दैन र समस्याको हल हुँदैन। त्यो हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जनताबाट डाइरेक्ट निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति, प्रदेशहरूको यो अहिलेको संरचनालाई नयाँ ढङ्गले जाने, त्यो भनेको पहिचानमा आधारित आइडेन्टिटी बेस्ड फेडरलिजमको पक्षमा र फेडरलमा सिस्टममा प्रदेशहरू अधिकार सम्पन्न बनाउने र संसद या अन्य राजकीय सुविधा सेवामा सबैको समानुपातिक पहुँच होस्।
अध्यक्ष
त्यो नभइकन त हल त कहाँबाट हुन्छ? देखियो त भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि कुनै पनि डिमान्ड पुरा भएको छैन। सोसियल मिडिया त संसारभरि चलिरहेको कुरा हो, नेपालको मात्रै होइन। तर त्यो डिमान्ड पनि त हाम्रै डिमान्ड हो, हामीले सुरुदेखि उठाएको कुरा हो र अरू पनि कुरा छन्, त्यति मात्रै होइन।
अब चुनावभन्दा अगाडि कुनै समस्या हल नहुने, चुनाव भइसकेपछि यही संविधान अन्तर्गत त सरकारले काम गर्ने होला नि, अनि ती समस्याहरू एड्रेस भएनन् भने पछि पनि र हुने सम्भावना देखिँदैन तत्काल। अनि के मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ त भन्ने पनि त गम्भीर प्रश्न छ नि। जेएनजीको डिमान्ड त 84को चुनाव 82 त थिएन, कोही थिएन। जनताबाट निर्वाचित।